सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जय मसीह। त्रैमासिक जिउँदो पानीलाई लिएर उपस्थिति भइसकेको छु। युवा शिविर कसरी सुरु भयो? नौलो सेवा देखेको तथा पाएको हुनाले अति आनन्दित भयौँ। कालेबुङ एलसदाईमा 1971 सालतिर युवा शिविर आयोजन गर्ने सम्बन्धमा केही कुरा सुनेका त थियौँ, तर यस प्रकारको सेवा आयोजना बारे निरन्तरता नरहेको थाहा लाग्यो। हामी पनि यसै विषयमा सधैँ चर्चा परिचर्चा गरिरहन्थ्यौँ। दाजुभाइहरूको समूहबाट PT Sherpa, Timothy Rai, Anand Pradhan, Philemon Dukpa, Samuel Pradhan, Upendra Pradhan र म स्वयं मिलेर घर घरमा प्रार्थना गर्ने गर्थ्यौँ। तथापि जवान भाइ बहिनीहरूमाझ एकैसाथ सेवा गर्नुका सारा कठिनाइहरू अनि आवश्यक विषयहरू बारेमा निरन्तर प्रार्थना गऱ्यौँ। प्रार्थना गर्दै जाँदा एक दिन अचानक दाजु दानियल राईले फोनमा भन्नुभयो, भाइहरू हो, झट्टै एलसदाईमा युवा शिविर आयोजनाका निम्ति युएसएबाट भाइहरू आउनुहुँदैछन्। प्रभुले हाम्रो प्रार्थनाको उत्तर दिनुभएको हो भनी विश्वास गऱ्यौँ। हामी केही भाइहरू मिलेर सरसल्लाह गऱ्यौँ। परझट सेवा हुने भएकोले हतार हतार गरेर सबै चाँजो मिलाउन थाल्यौँ। कम अनुभव लिएर सेवाको व्यवस्थापन गर्नुपर्ने भएकोले वरिपरिका मण्डलीहरूलाई मात्र निमन्त्रणा दिन सक्यौँ। समय जनवरी महिनाको आखिर हप्ता सन् 1997 थियो। यस सुरुवाती युवा शिविर सेवामा 2050 देखि 300 जना जति मात्र भाइ बहिनीहरू भेला हुन सके। त्यस सेवामा प्रभुका दासहरूले बडो सुन्दर ढङ्गमा प्रभुको गहिरो उपस्थितिमा सेवा सम्पन्न गरेका थिए। आफूमाथि सेवा नगर्ने तर सधैँ अरूलाई अघि सार्ने नम्र स्वभावका व्यक्ति थिए दाजु पी जेकब। उनको साथमा दाजु माइकल हुट, दाजु डोना कोङडोन र बहिनी माइकल हुट युएसबाट आएका थिए। धन्यवाद।